यहीबाट पस्यौ भने निश्चय स्वर्ग तिमी पुग्नेछौ। असीम सुखको भागी
हामी यहीँ तररा एबेनेजर चर्चबाट उपस्थित भएका छौँ। आज चाहिँ किन यसरी हामी तपाईँहरूको अगाडि यसरी आएका छौँ भने आजको दिन चाहिँ विशेष सारा संसारभरि यीशु ख्रिस्ट यानि कि जिजस क्राइस्टको आज यस पृथ्वीतलमा आइकन सारा मानव जातिको लागि उहाँ मर्नुभयो। किन उहाँ आइकन यस संसारमा मर्नुभयो, गाडिनु भयो अनि 3 दिनको बादमा जी उठ्नुभयो भन्ने विषयलाई हामी यहाँनिर तपाईँहरूको अगाडि आज ख्रिस्ट प्रचारिनको लागि उहाँको गाडा जवाई, मरा जवाई र गौरी उठाइको विषयमा तपाईँहरूको अगाडि हामी केही शुभ समाचारहरू, केही शुभ खबर र सन्देशहरू तपाईँहरूको अगाडि राख्न गइरहेका छौँ। दया गरिकन यो शुभ सन्देशलाई थोरै समय भए पनि धीरज धरिकन तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। हुन्छ, अब हामी प्रवचनमा सुन्नेछौँ भाइ चरण।
हुन्छ, प्रार्थना गरौँ। प्रेमी दयालु पिता परमेश्वर, हाम्रा एकमात्र उद्धारकर्ता, हाम्रा महान मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा हजुरको चरणमा शिर झुकाएर फेरि हजुरको चरण दण्डवत गर्दै आएको छौँ। हामीलाई आज हजुरको यो प्रभुजी यो क्रुसमा तपाईँ मर्नुको लागि।
अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको सारा संसारलाई हात पारे पनि आत्मा तिमीले अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको सारा संसारलाई हात पारे आत्मा तिमीले गुमायौ भने, सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, मित्र तिमीलाई छैन केही लाभ, मित्र तिमीलाई छैन केही लाभ, यो जीवन पाएर प्रेममै आव ख्रीष्टको सुनेर हृदय खोली रे।
कहिले आउनुभयो बहिनी? जय मसीह।
प्रभु
अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको धर्म कर्मको संस्कारद्वारा पवित्र तिमी बन्दैनौ। धर्म कर्मको संस्कारद्वारा पवित्र तिमी बन्दैनौ। भक्तिको भेष धारण गरेर, भक्तिको भेष धारण गरेर स्वर्गमा पुग्न सक्दैनौ। यसैले मित्र सारा पवित्र प्रभुमा मानिने महाप्रभुको चरण परी जीवन अर्पिदे। महाप्रभुको चरण अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको ग्रहण गर। साँचो मुक्तिको एउटै छ बाटो, प्रभु येशू ख्रीष्ट पश्चातापी बनी प्रभुको शरणले। दिमाग तिम्रो सारा पाप येशूको रगतमा आशिष पाउन् सामर्थ्यमा। अनुग्रह समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको केवल प्रिय आशिषको भरपुरी, केवल ख्रीष्टमा छ अनन्त जीवन, आशिषको भरपुरी। मृत्युको त्यहाँ प्रभुता छैन, मृत्युको त्यहाँ प्रभुता छैन, केवल येशूमा जय। दण्ड टलेर गए केवल ख्रीष्ट येशूमा। नरकको ढोका बन्द सदा छ उनैको सामर्थ्यमा। नरकको ढोका बन्द सदा छ उनैको सामर्थ्यमा। अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको।
जतिजना तपाईँहरू अवस्थित यहाँनिर बसोबासो गर्दै हुनुहुन्छ, हजुरहरूको आँगनमा प्राङ्गणमा यसरी आज नौलो प्रकारले तपाईँको अगाडि हामी आइपुगेका छौँ। हामी यही चर्च एबेनेजर चर्चबाट हजुरहरूलाई आज यो शुभ समाचार सुनाउन आएका छौँ, असल कुराहरू सुनाउन आएका छौँ। आजको दिन चाहिँ सारा संसारभरि असल शुक्रबार यानि कि गुड फ्राइडे भनिकन प्रभुका जनहरूले प्रभुलाई विश्वास गर्ने, येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू सबैले आज यो दिनलाई चाहिँ प्रचार गरिरहेका छन्, सुनाइरहेका छन्। त्यस कारणले गर्दा हजुरहरूको प्राङ्गणमा पनि आइकन केही शब्दहरू हामी तपाईँहरूलाई सुनाउन आएका छौँ। दया गरिकन केही समय तपाईँहरूले यो वचनलाई सुनिदिनुहुन्छ भनिकन हामीले विश्वास गरेका छौँ। प्रभु येशू मसीह संसारमा किन आउनुभयो, अनि किन मरिदिनु भयो, अनि किन फेरि पनि बौरेर उठ्नुभयो भन्ने विषय छोटकरीमा हामी तपाईँहरूको अगाडि यो सुनाउन गइरहेका छौँ। दया गरिकन धीरज धरेर यो वचनलाई सुनाउन आग्रह गर्दछौँ।
हुन्छ। निवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबा, बाजे बज्यू, हामी हजुरहरूको आँगनमा, प्राङ्गणमा आज यसरी यो गुड फ्राइडेको दिन आइकन एउटा शुभ समाचार सुनाउन गइरहेको छौँ। त्यसर्थ यो शुभ समाचार सुनाउनुभन्दा अगाडि हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। हामीले जुन यो शुभ समाचार सुनाइरहेका छौँ, यो कसैको एउटा हितलाई चोट पुर्याउने, कसैको जात जाति भाषाहरूमा चोट पुर्याउने मनसाय होइन, तर सबैले आज हामीले पाएको जुन असल कुरा छ, यो असल कुरा चाहिँ सबैले बुझुन् र विश्वास गरून् भन्ने हेतुले यो शुभ समाचार सुनाउनको निम्ति है हजुरहरूको आँगनमा आइकन हामीले यो शुभ समाचार सुनाइरहेका छौँ। आज हामीलाई अवगत छ यो गुड फ्राइडे हो भनिकन। आज यो गुड फ्राइडेको दिन आज विश्वमा जहीँ पनि एउटा असल शुक्रबार भनिने गर्दछन्। तर यो असल शुक्रबार किन भयो त, यसलाई गुड फ्राइडे किन भनियो त भन्ने कुरो आज हामीलाई कतिलाई यस बारेमा आज थाहा नहुन सक्छ। तर यो गुड फ्राइडे, यो असल शुक्रबार चाहिँ किन हो भन्दाखेरि चाहिँ आजको दिन, आजभन्दा 2025 वर्ष अगाडि हाम्रो संसारमा है एउटा मुक्तिदाताको जन्म भएको थियो। है ऊ मुक्तिदाता जसलाई हामी प्रभु येशू ख्रीष्ट भन्दछौँ। आज ऊ मुक्तिदाता चाहिँ संसारमा आज हामीहरूलाई पापी मान्छेहरूलाई बचाउनको निम्ति उहाँ स्वर्गबाट आउनुभएको थियो। त्यस कारणले गर्दा म पनि कुनै समयमा आज प्रभुलाई नपाएको एउटा अन्धकारमा जिइरहेको व्यक्ति थिएँ। त्यो समयमा म पनि यसरी नै है हामीले हाम्रो पुर्खाहरूले पुज्दै आएको, मान्दै आएको धर्म कर्म विधि विधानहरूलाई आज मैले पनि अप्नाउँदै, अँगाल्दै, पुज्दै आइरहेको थिएँ। यही क्रममा मैले पनि एउटा तिहारको दिन है देउसे भैलो खेल्ने गर्थेँ। अब देउसे भैलो खेल्ने गर्दाखेरि त्यहाँनिर भनिन्थ्यो, जो भट्टाउनेले भन्थ्यो है झिलिमिली झिलिमिली, के को झिलिमिली, बत्तीको झिलिमिली इत्यादि भन्दै आउँथ्यौँ। अनि हामी त्यसै आएका होइनौँ, बलिराजको हुकुम हुँदा हामी तपाईँको घरमा आएको भनिकन मैले पनि के गर्थेँ, देउसी भैलोहरू खेल्थेँ, देउसरी खेल्थेँ, पैसाहरू बटुल्थेँ। आज यो बलिराज भन्ने को रहेछ त भन्ने कुरो आज तपाईँ हामीलाई है हामी अनभिज्ञ छौँ। बलिराजको हुकुम हुँदा है हामी आएका छौँ, हामी त्यसै आएका होइनौँ भनेर हामी भन्थ्यौँ। तर यो बलिराज भन्ने कुरो को रहेछ भन्ने कुरो चाहिँ आज हामी तपाईँलाई स्पष्ट गराउँछौँ। यो बलिराज चाहिँ को रहेछ भन्ने कुरो आज यो हुकुम चाहिँ उहाँले दिनुभएको रहेछ। मर्कुसको पुस्तक बाइबलमा यसरी लेखिएको छ, यसको सम्बन्धमा मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा यसरी लेख्नु भएको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिने रहेछ भन्छ। यहाँनिर बलिराज भन्ने कुरो को रहेछ? आज प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। आजभन्दा 2025 वर्ष अगाडि यी बलिराज चाहिँ यो संसारमा आइकन तपाईँ र हाम्रो पापको निम्ति आफ्नो सर्वाङ्ग शरीरलाई त्यस कलवरी क्रुसमा बलिदान चढाउनु भएको चाहिँ बलिराजा चाहिँ प्रभु येशू ख्रीष्ट रहेछ। तपाईँले हामीले बुझ्नुपर्छ।
त्यसका लागि आजको दिन एउटा असल व्यक्तिलाई क्रुसमा झुन्ड्याइएको कारणले गर्दा आजको दिनलाई चाहिँ असल दिन भनेर भनिन्छ। आजको दिनलाई चाहिँ गुड फ्राइडेको दिन भनिन्छ। आज प्रभु येशू ख्रीष्ट आज हाम्रो निम्ति यो संसारमा आउनुभयो। आज संसारमा बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन भनेर भन्छ है। रोमीको किताबमा यसरी लेखिएको छ। रोमीको किताब पढिदिनुहोस् त एकछिन है।
लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
यस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन भन्छ। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन भन्छ। आज संसारमा हामी धर्म कर्म गर्छौँ है, तर बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन भन्छ। यदि हामीले म धर्मी छु भनेर भन्छौँ भने हामी आफूले आफूलाई झुट बोल्दछौँ भनिकन बाइबलले यसरी भन्छ, किनकि सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुनु गएको छ भन्छ। आज त्यस कारणले गर्दा हामी जो पनि छौँ आज हामी पापी छौँ अनि हामी आमाको गर्भबाटै पापमा जन्मिएको हुन्छौँ है। हामी चाहिँ के हो, आमाको गर्भबाटै पापमा जन्मिएको हुन्छौँ। भजनको किताबमा पढिदिनुहोस् त, पढिदिनुहोस् भजनको किताब। हेर्नुहोस्,
अधर्ममा म उत्पन्न भएँ
अधर्ममा म उत्पन्न भएँ
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भन्छ। हेर्नुहोस् त, आज हामी मानिस जाति चाहिँ अब पापमै हामी के गरेको, के भएको हुँदो रहेछौँ, गर्भधारण गरेका हुँदो रहेछौँ। अब कसरी त एउटा जन्मिँदै एउटा है नानीले कसरी पाप गर्छ भन्ने कुरोहरू आउँछ है। पाप भन्ने कुरो चाहिँ पहिला हामीले बुझ्नुपर्छ। पाप चाहिँ के हो त? पाप चाहिँ एउटा कसैलाई है कसैको हत्या गर्नु है, कसैको ज्यान लिनु, यसलाई पाप भन्दैन। बाइबलले पापको सन्दर्भमा यसरी भन्छ, हाम्रो हृदयमा हाम्रो मनमा जो चिज छ त्यो बाहिर निक्लिन्छ, त्यो हो पाप भनेर यसरी आज हामीलाई पापको सन्दर्भमा बताउँदछ। मर्कुसको किताब 7 अध्यायको 21 पदमा भन्छ, पाप के रहेछ भन्ने कुरो पहिला बुझ्नुहोस्, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छ भन्छ। पाप चाहिँ यो रहेछ प्रिय हो। आज हामीले कसैको हत्या गर्नु पाप होइन, तर पाप हामीले झुट बोल्नु है, चोरी गर्नु, हत्या गर्नु, रिस गर्नु रहेछ। त्यस कारणले गर्दा आज आमाको गर्भबाटै जब नानी जन्मिँदा कसरी पापी हुन्छ भने, जब नानी चाहिँ आमाको गर्भमा 9 महिना बसेको हुन्छ अनि जब नानी गर्भबाट बाहिर निक्लिन्छ त्यतिखेर नानी रुन्छ, कराउँछ है। किन कराएको भन्दाखेरि उसलाई एकदमै रिस भएर कराएको। किन रिस भन्दाखेरि आमाको गर्भमा त्यो नानी 9 महिना बस्छ, न्यानो ठाउँमा बसेको हुन्छ है, न्यानो ठाउँमा बसेको हुन्छ। जब ऊ आमाको गर्भबाट बाहिर निक्लिन्छ उसलाई है संसारको यो तातो हावाले उसलाई के गर्छ, भेट्छ। त्यसो गर्दाखेरि नानी चाहिँ अब त्यो न्यानो ठाउँबाट निक्लेर गर्मीमा आउँदाखेरि, संसारमा आउँदाखेरि त उसलाई रिस उठ्छ, म चाहिँ कहाँ रहेछु भनिकन। त्यस कारणले गर्दा ऊ रिसले कराएको, रिसले ऊ रुएको हो, यो चाहिँ पाप हो भन्छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ पाप चाहिँ के हो रहेछ, हामी गर्भबाटै पापी हुँदो रहेछौँ भन्ने कुरो बाइबलले यसरी पुष्टि गरिएको रहेछ। अब यो पापबाट चाहिँ केले चाहिँ शुद्ध पार्छ भन्दा चाहिँ आज मान्छेको पुत्रको खुनले मात्रै यो पापहरूलाई के गर्छ, हरण गर्छ। त्यस कारणले गर्दा यो पापलाई आज हामी यो पापबाट मुक्ति पाउनको निम्ति म पनि कुनै समयमा के गर्थेँ, धर्म कर्महरू है गरिबस्थेँ, पूजा अर्चना गरिबस्थेँ, भाकल गर्थेँ है, आज बलिदान गर्थेँ है। आज तर बाइबलले भन्छ साँडा र बोकाको रगतले पाप हरण गर्नु असम्भव रहेछ भनिकन आज हिब्रूको किताबमा यसरी लेखिएको छ।
अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको सारा संसारलाई हात पारे पनि आत्मा तिमीले अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, मित्र तिमीलाई छैन केही लाभ, मित्र तिमीलाई छैन केही लाभ, यो जीवन पाएर। प्रेममै आव ख्रीष्टको सुनेर हृदय खोलिदे। प्रभु येशूको चरण परी अनन्त मुक्तिले। प्रभु येशूको चरण परी अनन्त मुक्तिले। अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको धर्म कर्मको संस्कारद्वारा पवित्र तिमी बन्दैनौ। धर्म कर्मको संस्कारद्वारा पवित्र तिमी बन्दैनौ। भक्तिको भेष धारण गरेर, भक्तिको भेष धारण गरेर स्वर्गमा पुग्न सक्दैनौ। यसैले मित्र सारा पवित्र प्रभुमा मानिदे। महाप्रभुको चरण परी जीवन दिदे। महाप्रभुको चरण अनुग्रहको समय सधैँ प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको ग्रहण गर। साँचो मुक्तिको एउटै छ बाटो, प्रभु येशू ख्रीष्ट। पश्चातापी बनी प्रभुको शरणले। दिमाग तिम्रो सारा पापको येशूको प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको केवल प्रिय आशिषको भरपुरी, केवल ख्रिस्टमा छ अनन्त जीवन, आशिषको भरपुरी, मृत्युको त्यहाँ प्रभुता छैन, मृत्युको त्यहाँ प्रभुता छैन, केवल येशूमा जय। दण्ड टलेर गए केवल ख्रीष्ट येशूमा। नरकको ढोका बन्द सदा छ उनैको सामर्थमा। नरकको ढोका बन्द सदा छ उनैको सामर्थमा। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको।
जतिजना तपाईँहरू अवस्थित यहाँनिर बसोबासो गर्दै हुनुहुन्छ, हजुरहरूको आँगनमा प्राङ्गणमा यसरी आज नौलो प्रकारले तपाईँको अगाडि हामी आइपुगेका छौँ। हामी यही चर्च एबेनेजर चर्चबाट हजुरहरूलाई आज यो शुभ समाचार सुनाउन आएका छौँ, असल कुराहरू सुनाउन आएका छौँ। आजको दिन चाहिँ सारा संसारभरि असल शुक्रबार यानि कि गुड फ्राइडे भनिकन प्रभुका जनहरूले प्रभुलाई विश्वास गर्ने, येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू सबैले आज यो दिनलाई चाहिँ प्रचार गरिरहेका छन्, सुनाइरहेका छन्। त्यस कारणले गर्दा हजुरहरूको प्राङ्गणमा पनि आइकन केही शब्दहरू हामी तपाईँहरूलाई सुनाउन आएका छौँ। दया गरिकन केही समय तपाईँहरूले यो वचनलाई सुनिदिनुहुन्छ भनिकन हामीले विश्वास गरेका छौँ। प्रभु येशू मसीह संसारमा किन आउनुभयो अनि किन मरिदिनु भयो अनि किन फेरि पनि बौरेर उठ्नुभयो भन्ने विषय छोटकरीमा हामी तपाईँहरूको अगाडि यो सुनाउन गइरहेका छौँ। दया गरिकन धीरज धरेर यो वचनलाई सुनाउन आग्रह गर्दछौँ।
हुन्छ। निवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबा, बाजे बजू, हामी हजुरहरूको आँगनमा, प्राङ्गणमा आज यसरी यो गुड फ्राइडेको दिन आइकन एउटा शुभ समाचार सुनाउन गइरहेको छौँ। त्यसर्थ यो शुभ समाचार सुनाउनुभन्दा अगाडि हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। हामीले जुन यो शुभ समाचार सुनाइरहेका छौँ, यो कसैको एउटा हितलाई चोट पुर्याउने, कसैको जात जाति भाषाहरूमा चोट पुर्याउने मनसाय होइन, तर सबैले आज हामीले पाएको जुन असल कुरा छ, यो असल कुरा चाहिँ सबैले बुझुन् र विश्वास गरून् भन्ने हेतुले यो शुभ समाचार सुनाउनको निम्ति है हजुरहरूको आँगनमा आइकन हामीले यो शुभ समाचार सुनाइरहेका छौँ। आज हामीलाई अवगत छ यो गुड फ्राइडे हो भनिकन। आज यो गुड फ्राइडेको दिन आज विश्वमा जहीँ पनि एउटा असल शुक्रबार भनिने गर्दछन्। तर यो असल शुक्रबार किन भयो त, यसलाई गुड फ्राइडे किन भनियो त भन्ने कुरो आज हामीलाई कतिलाई यस बारेमा आज थाहा नहुन सक्छ। तर यो गुड फ्राइडे, यो असल शुक्रबार चाहिँ किन हो भन्दाखेरि चाहिँ आजको दिन आजभन्दा 2025 वर्ष अगाडि हाम्रो संसारमा है एउटा मुक्तिदाताको जन्म भएको थियो है। ऊ मुक्तिदाता जसलाई हामी प्रभु येशू ख्रीष्ट भन्दछौँ। आज ऊ मुक्तिदाता चाहिँ संसारमा आज हामीहरूलाई पापी मान्छेहरूलाई बचाउनको निम्ति उहाँ स्वर्गबाट आउनुभएको थियो। त्यस कारणले गर्दा म पनि कुनै समयमा आज प्रभुलाई नपाएको एउटा अन्धकारमा जिइरहेको व्यक्ति थिएँ। त्यस समयमा म पनि यसरी नै है हामीले हाम्रो पुर्खाहरूले पुज्दै आएको मान्दै आएको धर्म कर्म विधि विधानहरूलाई आज मैले पनि अप्नाउँदै अँगाल्दै पुज्दै आइरहेको थिएँ। यही क्रममा मैले पनि एउटा तिहारको दिन है देउसे भैलो खेल्ने गर्थेँ। अब देउसे भैलो खेल्ने गर्दाखेरि त्यहाँनिर भनिन्थ्यो, जो भट्टाउनेले भन्थ्यो है झिलिमिली झिलिमिली के को झिलिमिली बत्तीको झिलिमिली इत्यादि भन्दै आउँथ्यौँ। अनि हामी त्यसै आएका होइनौँ, बलिराजको हुकुम हुँदा हामी तपाईँको घरमा आएको भनिकन मैले पनि के गर्थेँ, देउसी भैलोहरू खेल्थेँ, देउसी खेल्थेँ, पैसाहरू बटुल्थेँ। आज यो बलिराज भन्ने को रहेछ त भन्ने कुरो आज तपाईँ हामीलाई है हामी अनभिज्ञ छौँ। बलिराजको हुकुम हुँदा है हामी आएका छौँ, हामी त्यसै आएका होइनौँ भनेर हामी भन्थ्यौँ। तर यो बलिराज भन्ने कुरो को रहेछ भन्ने कुरो चाहिँ आज हामी तपाईँलाई स्पष्ट गराउँछौँ। यो बलिराज चाहिँ को रहेछ भन्ने कुरो आज यो हुकुम चाहिँ उहाँले दिनुभएको रहेछ। मर्कुसको पुस्तक बाइबलमा यसरी लेखिएको छ, यसको सम्बन्धमा मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा यसरी लेख्नु भएको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिने रहेछ भन्छ। यहाँनिर बलिराज भन्ने कुरो को रहेछ? आज प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। आजभन्दा 2025 वर्ष अगाडि यी बलिराज चाहिँ यो संसारमा आइकन तपाईँ र हाम्रो पापको निम्ति आफ्नो सर्वाङ्ग शरीरलाई त्यस कलवरी क्रुसमा बलिदान चढाउनु भएको चाहिँ बलिराजा चाहिँ प्रभु येशू ख्रीष्ट रहेछ। तपाईँले हामीले बुझ्नुपर्छ। त्यसका लागि आजको दिन एउटा असल व्यक्तिलाई क्रुसमा झुन्डाइएको कारणले गर्दा आजको दिनलाई चाहिँ असल दिन भनेर भनिन्छ। आजको दिनलाई चाहिँ गुड फ्राइडेको दिन भनिन्छ। आज प्रभु येशू ख्रीष्ट आज हाम्रो निम्ति यो संसारमा आउनुभयो। आज संसारमा बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन भनेर भन्छ है। रोमीको किताबमा यसरी लेखिएको छ। रोमीको किताब पढिदिनुहोस् त एकछिन है।
लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
यस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन भन्छ। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन भन्छ। आज संसारमा हामी धर्म कर्म गर्छौँ है, तर बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन भन्छ। यदि हामीले म धर्मी छु भनेर भन्छौँ भने हामी आफूले आफूलाई झुट बोल्दछौँ भनिकन बाइबलले यसरी भन्छ, किनकि सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुनु गएको छ भन्छ। आज त्यस कारणले गर्दा हामी जो पनि छौँ आज हामी पापी छौँ। अनि हामी आमाको गर्भबाटै पापमा जन्मिएको हुन्छौँ है। हामी चाहिँ के हो, आमाको गर्भबाटै पापमा जन्मिएको हुन्छौँ। भजनको किताबमा पढिदिनुहोस् त, पढिदिनुहोस् भजनको किताब। हेर्नुहोस्,
अधर्ममा म उत्पन्न भए
अधर्ममा म उत्पन्न भएँ
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भन्छ। हेर्नुहोस् त, आज हामी मानिस जाति चाहिँ अब पापमै हामी के गरेको, के भएको हुँदो रहेछौँ, गर्भधारण गरेका हुँदो रहेछौँ। अब कसरी त एउटा जन्मिँदै एउटा है नानीले कसरी पाप गर्छ भन्ने कुरोहरू आउँछ है। पाप भन्ने कुरो चाहिँ पहिला हामीले बुझ्नुपर्छ। पाप चाहिँ के हो त? पाप चाहिँ एउटा कसैलाई है कसैको हत्या गर्नु है, कसैको ज्यान लिनु, यसलाई पाप भन्दैन। बाइबलले पापको सन्दर्भमा यसरी भन्छ, हाम्रो हृदयमा हाम्रो मनमा जो चिज छ त्यो बाहिर निक्लिन्छ, त्यो हो पाप भनेर यसरी आज हामीलाई पापको सन्दर्भमा बताउँदछ। मर्कुसको किताब 7 अध्यायको 21 पदमा भन्छ, पाप के रहेछ भन्ने कुरो पहिला बुझ्नुहोस्, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छ भन्छ। पाप चाहिँ यो रहेछ प्रिय हो। आज हामीले कसैको हत्या गर्नु पाप होइन, तर पाप हामीले झुट बोल्नु है, चोरी गर्नु, हत्या गर्नु, रिस गर्नु रहेछ। त्यस कारणले गर्दा आज आमाको गर्भबाटै जब नानी जन्मिन कसरी पापी हुन्छ भने, जब नानी चाहिँ आमाको गर्भमा 9 महिना बसेको हुन्छ अनि जब नानी गर्भबाट बाहिर निक्लिन्छ त्यतिखेर नानी रुन्छ, कराउँछ है। किन कराएको भन्दाखेरि उसलाई एकदमै रिस भएर कराएको। किन रिस भन्दाखेरि आमाको गर्भमा त्यो नानी 9 महिना बस्छ, न्यानो ठाउँमा बसेको हुन्छ है, न्यानो ठाउँमा बसेको हुन्छ। जब ऊ आमाको गर्भबाट बाहिर निक्लिन्छ उसलाई है संसारको यो तातो हावाले उसलाई के गर्छ, भेट्छ। त्यसो गर्दाखेरि नानी चाहिँ अब त्यो न्यानो ठाउँबाट निक्लेर गर्मीमा आउँदाखेरि, संसारमा आउँदाखेरि त उसलाई रिस उठ्छ, म चाहिँ कहाँ रहेछु भनिकन। त्यस कारणले गर्दा ऊ रिसले कराएको, रिसले ऊ रुएको हो, यो चाहिँ पाप हो भन्छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ पाप चाहिँ के हो रहेछ, हामी गर्भबाटै पापी हुँदो रहेछौँ भन्ने कुरो बाइबलले यसरी पुष्टि गरिएको रहेछ। अब यो पापबाट चाहिँ केले चाहिँ शुद्ध पार्छ भन्दा चाहिँ आज मान्छेको पुत्रले मान्छेको पुत्रको खुनले मात्रै यो पापहरूलाई के गर्छ, हरण गर्छ। त्यस कारणले गर्दा यो पापलाई आज हामी यो पापबाट मुक्ति पाउनको निम्ति म पनि कुनै समयमा के गर्थेँ, धर्म कर्महरू है गरिबस्थेँ, पूजा अर्चना गरिबस्थेँ, भाकल गर्थेँ है, आज बलिदान गर्थेँ है आज। तर बाइबलले भन्छ साँडा र बोकाको रगतले पाप हरण गर्नु असम्भव रहेछ भनिकन आज हिब्रूको किताबमा यसरी लेखिएको छ।
होइन। त्यो दिन एउटा कहाली लाग्दो दिन, शोकको दिन, रुवाईको दिन भएर जान्छ। तर प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको दिन चाहिँ असल दिन हो, किनभने सारा जगतमा भएको आज मानव जातिलाई आज पापी छुटकारा दिने आज दिनको लागि आज प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको दिन हो भनिकन आज यो प्रकारले सारा संसारमै आज मानिएको छ। यसै कारणले गर्दा बाइबलले पनि यो कुरा गर्छ कि भजन संहिता 118 अध्यायको 24 पदले यस प्रकारले बताएको छ, यो दिन परमेश्वरले बनाउनु भएको हो, यसमा हामी रमाइलो समाचार ल्याउनेको खुट्टाहरू जसले शान्तिको समाचार, जसले असल समाचार लिएर आउँछ भनिकन यो कुरा गरेको हामी पाउँदछौँ।
मलाई पनि एउटा दिदी। Thank you.
पढिदिनुहोस्।
पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर,
पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर,
जसले शुभ समाचार ल्याउँछन्, जसले शान्तिको प्रचार गर्छ,
जसले शुभ समाचार ल्याउँछन्, जसले शान्तिको प्रचार गर्छन्,
जसले असल कुराको शुभ समाचार ल्याउँछ,
जसले असल कुराको शुभ समाचार ल्याउँछ,
जसले उद्धारको प्रचार गर्छ,
जसले उद्धारको प्रचार गर्छ,
जसले सियोनलाई तेरो परमेश्वरले राज्य गर्नुहुन्छ भन्ने भन्नुहुन्छ
जसले सेवालाई परमेश्वरले त्यो राज्य गर्नुहुन्छ भनी भन्छन्।
भन्छन्।
याद गर्नुहोस् प्रियहरू, यो दिनमा हामी तपाईँहरूको समक्षमा कुनै खराब समाचार लिएर आएका छैनौँ, कुनै पार्टीवादीको नारा लगाउनको लागि हामी यहाँ उपस्थित भएका छैनौँ। प्रियहरू हो, यो त स्वर्गीय सन्देश, मुक्तिको सन्देश हामीहरूको समक्षमा लिएर आएका छौँ। यसकारणले बाइबलले भन्छ कि सबै मानिस जातिले मुक्ति पाएको चाहिँ।